सजिलो जापानिज भाषाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ साथीहरू। तपाईँले यदि यो सजिलो जापानिज भाषाको युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मोर भिडियोजको लागि। तपाईँले यो सजिलो जापानिज भाषाको युट्युब च्यानलबाट तपाईँले जेएलपिटी अथवा तपाईँ न्याट प्रिपरेसनसँग सम्बन्धित भिडियोहरू तपाईँले पाउनुहुन्छ। अहिले अब जापान पनि तपाईँको कोरिया जस्तै इपिएस जस्तै खुलिरहेको अवस्था छ। तपाईँले जापान जानको लागि वर्किङ भिजाको लागि पनि तपाईँले यो जेएलपिटी अथवा यो न्याट प्रिपरेसन गर्नुपर्ने हुन्छ। तपाईँले पक्कै पनि यो च्यानलबाट तपाईँले घरमै बसेर संसारको जुनसुकै ठाउँमा भए पनि तपाईँले घरमै बसेर तपाईँको सम्पूर्ण कुराहरू सिक्न पाउनुहुन्छ। तर तपाईँले यो च्यानललाई सजिलो जापानिज भाषाको च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ र सब्सक्राइब छेउमै रहेको बेल आइकनलाई पनि दबाउनु पर्ने हुन्छ। तपाईँले यस भिडियोबाट धेरै काम लाग्ने भिडियोजहरू, तपाईँलाई कसरी छिट्टो तरिकाले तपाईँले जापानिज भाषा सिक्नुहुन्छ, विशेष टिप्सहरू, त्यस पछाडि तपाईँलाई विभिन्न जेएलपिटी प्रिपरेसनसँग सम्बन्धित तपाईँलाई विभिन्न कुराहरू तपाईँले भाषासँग सम्बन्धित, यदि तपाईँ जापानिज भाषाको तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई यो च्यानल धेरै नै काम लाग्छ। तपाईँले सब्सक्राइब गर्दाखेरि तपाईँलाई पैसा लाग्ने होइन, तपाईँलाई उल्टै फाइदा हुन्छ, किनकि तपाईँले केही कुरा सिक्न पाउनुहुन्छ। है त साथीहरू, तपाईँले यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। आज चाहिँ यो न्युज आएको छ एउटा, जापानी राजदूत मासामिची साइगासँग भेटवार्ता, नेपाली कामदार लाने पक्का भयो भन्ने एउटा समाचार छ, न्युज छ, त्यसको बारेमा हामी हेर्छौँ। जापानले नेपालबाट पनि दक्ष कामदार भित्राउने कानुन बनाएसँगै नेपालका लागि नयाँ रोजगार गन्तव्य जापानलाई बनाउन दुई देशका बीच छलफल अघि बढेको छ। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग शिष्टाचार भेट गरेका छन् भनेको छ। भेटका अवसरमा जापानी राजदूत साइगोले नेपालबाट जापान कामदार कसरी लैजाने भन्ने विषयमा छलफल गर्न एक जापानी प्रतिनिधिमण्डल नेपाल आउन लागेको जानकारी दिए। उनले नेपालबाट पारदर्शी रूपमा प्रतिस्पर्धाका आधारमा दक्ष कामदार लैजान जापान सकारात्मक रहेको बताए। उनले दुई देशबीच एक संयन्त्र बनाउनु पर्ने बताएका छन्। यो अवसरमा मन्त्री विष्टले कामदारलाई पारदर्शी ढङ्गबाट जापान पठाउनु पर्ने बताए। उनले नेपाली युवाहरूका लागि जापानले रोजगारी उपलब्ध गराउने तयारी गरेकोमा त्यसको स्वागत गर्दै त्यसका लागि नेपाल सरकारले आवश्यक सबै पहल गर्ने बताए। उनले कामदारहरू नठगिउन् भन्ने विषयमा सचेत रहनुपर्ने र त्यसका लागि सरकारी स्तरमा एक संयम हुनुपर्ने बताए। एउटा प्रेस विज्ञप्ति पनि निक्लेको छ, त्यो पनि हेरिहालौँ। यहाँ प्रेस विज्ञप्ति भनेको छ यहाँनिर। मिति 2075 साल 9 महिना 23 गते। आज माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यूसँग नेपालका लागि जापानका राजदूत HE mister Masamichi साइगोले शिष्टाचार भेट गर्नुभयो। उक्त भेटका अवसरमा नेपाल र जापान बीचको सम्बन्धका विविध आयामका विषयमा छलफल भयो। माननीय मन्त्रीज्यूले नेपाली कामदार जापान लैजाने विषयमा जापान सरकारले गरेको निर्णयप्रति धन्यवाद व्यक्त गर्नुभयो। माननीय मन्त्रीज्यूले जापानमा कामदार पठाउँदा भर्ना र छनौट प्रणालीलाई पारदर्शी र भरपर्दो बनाउनु पर्ने विषयमा जोड दिनुभयो। कामदारको योग्यता, क्षमता, सिप र दक्षताका आधारमा प्रतिस्पर्धात्मक प्रक्रियाद्वारा कामदारको छनौट पारदर्शी रूपमा हुनुपर्ने बताउँदै नेपाली युवाहरू जापान जाँदा कुनै मध्यस्थता वा बिचौलियाहरूको ठगीमा नपरुन् भन्ने विषयमा मन्त्रालय सजग रहेको कुरा व्यक्त गर्नुभयो। भेटका अवसरमा महामहिम राजदूतले नेपाली श्रमिकलाई पारदर्शी र प्रतिस्पर्धात्मक प्रक्रियाद्वारा जापानमा पठाउने विषयमा जापान सरकारको सकारात्मक धारणा रहेको र यसको विधि र प्रक्रियाका सम्बन्धमा कार्य अघि बढिरहेको बताउनुभयो। सोही विषयमा छलफलको लागि जापानबाट एक प्राविधिक समूह छिट्टै नेपाल आउने र नेपाली प्राविधिक समूहसँग छलफल गरी दुवै देशको पारस्परिक हित अनुकूल उपयुक्त विधि, प्रक्रिया र संयन्त्र तयार गरी अपेक्षित समयमा नै जापान कामदार पठाउने प्रक्रिया अघि बढाउने विषयमा छलफल भएको थियो भनेर डाक्टर नारायण प्रसाद रेग्मी प्रवक्ता भनेर यसरी एउटा प्रेस विज्ञप्ति आएको छ। यही नै कुरा हो। लगभग अब कुरा के हो भने जुन जापान नेपाली कामदार लैजाने कुराहरू भइरहेछ, यसमा सोमबार हैन। जापानका राजदूत मासामिची साइगोले आएर एउटा शिष्टाचार भेट गर्नुभयो, मन्त्री गोकर्ण विष्टज्यूसँग एउटा छलफल भयो, त्यो कुरामा सकारात्मक छ। अब प्रक्रियाको लागि समय चाहिँ लाग्छ हैन, समय लाग्न सक्छ यो कुरा। अब अलिकति सबै कुराहरू पारदर्शी भरपर्दो बनाउनको लागि हरेक कुराहरू सिस्टम हुन्छ, हरेक कुरा सिस्टम बनाउनुपर्छ, प्रक्रिया लाग्छ। अब यहाँ के भन्न खोजेको छ भने अब जापान जाने कुरामा कुनै पनि एजेन्ट, कुनै मध्यस्थता, कुनै पनि बिचौलियाहरूको काम छैन। अब सिधै अब हामी आफैले भाषा पढ्ने अनि आफैले इक्जाम दिने र आफैले पास गर्ने हो। कुनै एजेन्टको माध्यमबाट अब हामी जापान जाँदैन वर्किङ भिजाको लागि। सबै कुराहरू अब हामी कसैले हाम्रो नयाँ सिस्टममा म जापान पठाइदिन्छु 2-4 लाख रुपियाँमा काम हुन्छ भन्यो भने त्यस्तो कुरामा त्यो ठगी हुनसक्छ है। अहिलेको लागि भनेको अब हामीले म चाहिँ के लाग्छ भने अहिलेको लागि सबै प्रक्रिया भइ नै राखेको छ। अब त्यसरी कुनै पनि एजेन्टहरू, कुनै पनि मेन पावरहरूसँग त्यसरी कुरा गर्ने भन्दा पनि, उनीहरूले भनेको कुरा पत्याउने भन्दा पनि अहिलेको लागि प्रक्रिया हुन्छ। अहिलेको लागि हामीले भाषा सिकिराख्दाखेरि चाहिँ घाटा हुँदैन, भाषा चाहिँ रेडी भएर बस्ने, किनकि अब प्रक्रिया सुरु भएपछि फर्म खुल्ला, इक्जामको फर्म खुलेपछि कोटा आइसकेपछि हामीसँग पढ्ने समय नहोला। त्यो कारणले गर्दाखेरि अलिकति भाषा चाहिँ तयार गरिराखे। कम्पिटिसन पनि हुन्छ, आखिर प्रतिस्पर्धा त हुन्छ नै, जसले राम्ररी भाषा तयार गर्यो त्यही नै त पास हुने हो हैन। जापान एउटा रोजगारीको लागि धेरै राम्रो गन्तव्य हो, त्यही नै हो। यो सजिलो जापानिज भाषाको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्। यसमा अब प्रत्येक लेसन्स वाइज तपाईँले भाषा पढ्नको लागि जापानिज भाषा, हिरागाना, काताकाना, खान्जी कुनै पनि लेसन वाइज तपाईँलाई अलिकति टिप्सहरू, ग्रामरको कुराहरू, लिसनिङ सबै कुराहरू आउँछ। त्यसको लागि तपाईँले यसलाई सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा भेटौँला। Thank you.